नेपाली समाजको विभेदकारी उत्पीडनयुक्त समाजका त्यो अपहेलित नियम र कानुनहरू बदल्नुपर्छ, त्यसलाई फ्याँक्नुपर्छ भनेर एकात्मक केन्द्रीकृत राज्य सत्ताको नेतृत्व गर्ने सामन्तवादी राज्य व्यवस्थाको नायकीय राजतन्त्रलाई फाल्नुपर्छ। देशमा संघीयता र गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी सामाजिक न्याय सहितको राज्य व्यवस्था निर्माण गर्नुपर्छ भनेर जो 10 वर्षसम्मको महान जनयुद्ध भयो, 19 दिनको जनआन्दोलन भयो, जातीय क्षेत्रीय लिङ्गीय हिसाबले थुप्रै आन्दोलनहरू भएका छन्। त्यो आन्दोलनहरूबाट प्राप्त भएको पछिल्लो यो संविधानले यो सबै मुद्दाहरूलाई सम्बोधन गर्दै अब नेपाली समाजमा भएका विभेदहरूको अन्त्य गर्दै, उत्पीडनहरूको अन्त्य गर्दै, भाषिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा जुन खालको उत्पीडनहरू छ, विभेदहरू छ, त्यसको समूल नष्ट गर्दै अब नेपाली समाज समाजवादमा पुग्नुपर्छ। समाजवादमा पुग्नको लागि सबै खालको समाजमा भएका विभेदहरूको, उत्पीडनहरूको अन्त्य हुनुपर्छ भनेर हाम्रो पार्टीले जुन खालको कार्यक्रम, जुन खालको नीति अगाडि सार्यो, त्यसैमा गोलबन्द हुँदै नेपाली समाजले यो रूपान्तरण हुने अभियान अगाडि सारिरहेको छ, जसका कारणले व्यवस्था बदलियो। अब जसका कारणले व्यवस्था बदलियो, अब त्यो बदलिएको व्यवस्थाले ल्याएको सेवा सुविधा र अवसरहरूलाई भोग चलन गर्दै नेपाली समाजमा सदियौं वर्षदेखि विभेदमा परेका, उत्पीडनमा परेका, पाखा परिएका र पाखा पारिएकाहरूलाई मूल प्रवाहमा प्रवाहीकरण गर्दै उसको अवस्था बदल्नुपर्छ। व्यवस्था बदलियो, अब बदलिएको व्यवस्था बदल्नको लागि जुन खालको नेपाली समाजका उत्पीडित जाति समुदायले जुन खालको योगदान गर्यो, अब फेरि समाजमा आएको बदलिएको व्यवस्थाले ल्याएको व्यवस्थालाई भोग चलन गर्दै फेरि तपाईँ हाम्रो अवस्था बदल्नको लागि अर्को खालको आन्दोलन, अर्को खालको योगदान गर्नु छ। त्यो आन्दोलन र त्यो योगदानको जगमा फेरि हामी समाजवादमा पुग्नु छ। त्यो समाजवादमा पुग्नको लागि नेपाली समाजमा जुन खालको विभेद छ, जुन खालको उत्पीडन छ, भाषिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, लिङ्गीय हिसाबले, क्षेत्रीय हिसाबले जुन विभेद छ, त्यसको अन्त्य गर्दै समाजवाद स्थापना गर्ने जुन सपना, जुन लक्ष्य हाम्रो पार्टीको छ, त्यो लक्ष्य र सपना प्राप्त गर्नको निमित्त फेरि जातीय घटकहरूलाई, जातीय मोर्चाहरूलाई गोलबन्द गर्दै कतै कतै हामीले बिर्सिन थालेको, कतै कतै बिथोलिएको र रुमलिएको, कतै जाति, भाषा, धर्म, संस्कृतिको कुराहरू उठाउँदाखेरि जातिवाद र को दलदलमा फस्ने खालको संकेत पार्टीभित्रबाट, पार्टी बाहिरबाट जुन खालको घेराबन्दी र चेतनाहरू थियो, त्यसलाई नष्ट गर्दै अब फेरि पनि नेपाली समाजको जातिहरूको, नेपाली समाजको लिङ्गीहरूको उत्पीडनमा परेका मान्छेहरूको मूल प्रभावीकरण नभइकन समाजको रूपान्तरण हुँदैन भन्ने ध्येयका साथ अब हामी फेरि पहिचानको मुद्दालाई शिरोपर गर्दै पहिचानलाई स्थापित गर्नको लागि फेरि पार्टी झण्डामा सबै समुदायलाई गोलबन्द गर्न जातीय मोर्चाहरूलाई सक्रिय बनाउन लागिरहेका छौँ। हिजो दलानमा राखेर अछुत बनाएर पानी नचल्ने जातिमा सूचित गरेका मान्छेहरू आज सरकारको नेतृत्व गरिरहेका छन्। आज हाम्रै मरिन गाउँपालिका कार्यपालिका सदस्यमा सीता विकहरू, सुशीला नेपालीहरू आज कुर्सीमा पुगेर जनताको न्याय सम्पादन गर्ने ठाउँमा पुगेका छन्। हिजो यो व्यवस्था थिएन। हिजो पनि सरकार थियो, हिजो पनि पार्टीहरू थियो। उनीहरूले कहिले पनि दलितलाई सत्तामा पुर्याउने, महिलालाई सत्तामा पुर्याउने, दलित जनजातिलाई सत्तामा पुर्याउने त्यो व्यवस्था ल्याउनको लागि चाहेनन् र माओवादीका कारणले आज यो रूपान्तरण भयो, व्यवस्था बदलियो। आज नेपाली काङ्ग्रेसबाट सुशीला थिङहरू प्रतिनिधि सभामा माननीय सांसद हुन पाएका छन्। एमालेबाट सुकुमाया स्याङतनहरू यो बागमती प्रदेशको माननीय सांसद हुन पाएका छन्। तर उहाँहरू माननीय सांसद विभिन्न पार्टीको कोटाबाट भएको भए तापनि त्यो माओवादीको आन्दोलनले स्थापित गरेका कारणले आज एमाले त्यो कार्यान्वयन गर्नु पर्यो, काङ्ग्रेसले त्यो कार्यान्वयन गर्नु पर्यो। त्यसकारण त्यो बोक्नु पर्यो। त्यो नीति लागू गर्ने क्रममा धेरै हाम्रा अनुहारहरू सत्तामा पुग्ने अवसरहरू सिर्जना गरेको छ। र यो व्यवस्था बदलिँदै गर्दा, माओवादीमा लाग्दै गर्दा, माओवादीको आन्दोलनमा शहादत प्राप्त गर्दै गर्दा हाम्रा थुप्रै मान्छेहरू, यो रुद्रसिंह पाखरिनहरूलाई हामीले गुमायौँ, बाबुराम तामाङहरूलाई गुमायौँ, दिलमाया योन्जनहरूलाई हामीले गुमायौँ। आज उहाँहरूको सपना पूरा गर्नको लागि, उहाँहरूको सपना साकार पार्नको लागि फेरि नेकपा माओवादी केन्द्रको झण्डामुनि जातीय मोर्चाहरूलाई सक्रिय बनाउँदै फेरि अझै समाजवादको यात्रा प्राप्त गर्नको लागि, महान शहीदहरूको सपना पूरा गर्नको लागि म यहाँहरूलाई एकचोटि यो आन्दोलनमा यो योगदान दिनको लागि, गोलबन्द हुनको लागि आग्रह अनुरोध गर्न चाहन्छु। र धेरैले भन्ने गर्छ माओवादीमा लागेर तामाङहरूले के पायो, दलित जनजातिले के पायो, यो पाएको कुराहरू तपाईँले भन्न सक्नुपर्छ। हिजो तामाङहरूको लागि पिपा भन्दा माथि जान नपाउने गरी पिपा गोसरा अड्डा खडा गरेर राखिएको थियो। जो पिपामा बस्ने सेनाले राजा महाराजाको सवारी हुँदाखेरि डोलीमा बोकिदिनु पर्ने, उसको छोराछोरीको बिहे हुँदा, उसको छोराछोरीको जन्म जयन्ती हुँदाखेरि भोजमा भतेरमा भात पकाइदिनु पर्ने, भाँडा माझ्नु पर्ने त्यो व्यवस्था थियो। त्यो कालीको स्थानमा पिपा गोसरा भन्ने अड्डा थियो। जति बेला माओवादी शान्ति वार्तामा आयो र पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री हुँदा 2064 सालमा तामसालिङ संयुक्त संघर्ष समिति सँग सरकार र तामाङको बीचमा पहिलोचोटि वार्ता भयो र 19 बुँदे सहमति भयो। त्यो 19 बुँदे सहमति अनुसार पिपा गोस्रा अड्डा खारेज गर्ने पार्टी र सरकार यो माओवादी केन्द्र हो। त्यसकारणले त्यो पिपा गोस्रा अड्डा खारेज भएर त्यसले नेपाली सेनाको एउटा टुकुटीमा अहिले बन्दोबस्ती गोस्रामा परिणत भएको छ। त्यसकारणले यो उपलब्धिहरूलाई अहिले हाम्रो बागमती प्रदेशको नेतृत्व गरिराख्ने हाम्रो सरकारको मुख्यमन्त्री शालिग्राम जमर्कटेल हुनुहुन्छ, हाम्रो प्रदेशमा माननीय सांसदहरू हुनुहुन्छ। यो बागमती प्रदेशको नाम नेवा तामसालिङ राख्न नसके तापनि यो बागमती प्रदेशको तामाङ र नेवारहरूलाई सम्मान गर्नको लागि, जातीय पहिचानलाई आत्मसात गर्नको लागि सुनिश्चित गर्न अहिले बागमती प्रदेशको प्रदेश सभामा संसदमा यो नेवार भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर भाषा ऐन, राष्ट्रभाषा ऐन 2080 दर्ता भएको छ। त्यो ऐनमा केही कुराहरू नपुगेको खण्डमा हाम्रो सांसदहरूले संशोधन प्रस्ताव पेश गरेर त्यसलाई पारित गर्दै अब त्यो सदनबाट त्यो प्रस्ताव पास, त्यो कानुन पास हुने बित्तिकै अब यो प्रदेशभरि नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेवार भाषा सरकारी कामकाजको भाषा हुँदैछ। त्यो विषयमा पनि यहाँको माननीय सांसदज्यूहरूले तपाईँहरूको बीचमा अहिले महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्नुहुनेछ। र हामी मरिन गाउँपालिका त योभन्दा अगाडि नै भाषा नीति, भाषा ऐन पारित गर्दै शिक्षामा अहिले तामाङ भाषाको पठन पाठन सुरु भइसकेको अवस्था र अब मगरको अन्य माझी भाषामा पनि पठन पाठन सुरु गर्ने अवस्थामा मरिन गाउँपालिका सरकार अगाडि लागिरहेको छ। यिनै कुराहरूलाई अझै हामीले सार्थकता बनाउन, सफल बनाउनको लागि, अझै हाम्रो यात्रा पुरा भएको छैन, पुरा गर्नको लागि फेरि पनि मरिनबाट मरिनको लाल किल्ला जोगाइराख्ने मरिनका न्यायप्रेमी जनताहरू, उत्पीडित समुदायहरू एकचोटि नेकपा माओवादी केन्द्रको यो जातीय मोर्चाहरूमा गोलबन्द हुँदै अगाडि बढौँ। तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुपर्छ र यो संयुक्त अधिवेशन भव्य र सफल रूपमा सफल पारौँ र यो सम्मेलनबाट अहिले नेतृत्वमा जानुहुने सबै जातीय घटकहरू र मोर्चाका सम्पूर्ण टिमलाई म पार्टीको तर्फबाट अग्रिम बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।